वन्दे देवौमा पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्यनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजना श्रेयं च वरदं वन्दे शिवं शङ्करं। भगवान साम्ब सदा शिवजी सम्पूर्णका कल्याणदाता हुनुहुन्छ। सम्पूर्णमा आनन्द त प्रदान गर्नुहुने, सम्पूर्णमा समानता प्रदान गर्नुहुने उनै भगवान साम्ब सदा शिवजीमा सतत नमन गर्दै www.jyotishsanchar.com, ज्योतिष संसारको फेसबुक पेज ज्योतिष संसार फेसबुक आइडी र ज्योतिष संसार टिभी र विभिन्न सामाजिक सञ्जाल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटाकोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 25 गते सोमबार, तदनुसार 7 अप्रिल 2025, दशमी तिथि 44 घडी 3 पला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। तीक्ष्ण नक्षत्र 11 घडी 8 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा तृतीय योग, बवादिकरणमा तैतिलकरण। आज बिहान सूर्योदय 5:50 हुनेछ भने सूर्यास्त साँझ 6:44 हुनेछ। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। नयाँ साथीको आगमनले काममा उत्साह बढेर जाने देखिन्छ। मान सम्मान पाइने योग रहेको छ। सामाजिक कार्यमा समय व्यतीत हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। मिथुन राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सञ्चित धनको नाश हुनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएको छ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट धोका समेत पाइने योग छ। कर्कट राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। जग्गा जमिनबाट प्रशस्तै लाभ लिन सकिनेछ। सौन्दर्यतामा समय व्यतीत हुने योग रहेको छ। पशु तथा चौपाईबाट मनोज्ञ लाभ लिन सकिनेछ। आजको दिनमा सौन्दर्यतामा समेत मन जानाले सबैको प्यारो बनिनेछ। सिंह राशि, दाजुभाइमा पैतृक सम्पत्तिको विषयलाई लिएर केही वाद विवादको सामना गर्नुपर्ने योग छ। वैदेशिक कार्यबाट केही घाटा हुने देखिन्छ। स्वास्थ्यमा आएको परिवर्तनले मानसिक रूपमा वाद विवादको सृजना हुनेछ। मातृ स्वास्थ्यमा केही उतार चढाव आउनेछ। आजको दिनमा शरीरमा आलस्यता बढेर जाने देखिन्छ। तुला राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनेछ। वैदेशिक कार्यमा बाधा हुनुका साथसाथै व्यापार व्यवसायमा समेत अस्थिरता आउनेछ। धनमाल हराउन सक्ने सम्भावना रहेकाले सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, गरिरहेको काममा बाधा आउनेछ। अनावश्यक रूपमा परिवारमा विवाद बढेर जानेछ। आफन्तमा वैरभाव आउनुका साथसाथै शैक्षिक कार्यमा आएको कमीले मनमा चिन्ता बढेर जाने देखिन्छ। आजको दिनमा केही शरीरमा आलस्यता बढ्नेछ। धनुराशि, व्यापार व्यवसायमा सफलता मिल्नेछ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने योग रहेको छ। काममा प्राप्त सफलताले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। आजको दिनमा दाजुभाइबाट प्राप्त सहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। मकर राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनु पर्नेछ। बोलीमा कठोरता आउने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। विश्वास गरेका साथीभाइले घात गर्नाले मानसिक तनाव बढेर जानेछ। आजको दिनमा केही सञ्चित धनको नाश हुनुका साथसाथै झुट्टा आरोपले गर्दा सरकार पक्षबाट पनि केही कष्टता प्राप्त हुने देखिन्छ। कुम्भ राशि, साथीभाइमा अनावश्यक विवाद बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। सामाजिक कार्यमा बाधा हुनुका साथसाथै आजको दिनमा बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। अन्तमा मीन राशि, धार्मिक कार्यमा सहभागी भइनेछ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पूरा भएर जानेछन्। वैदेशिक कार्यमा सहभागी हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा पुनः यहाँको दिनचर्या के कसरी बित्छ भनेर भन्नका लागि उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ प्रभात।